दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मीन राशि। त मीन राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल असोज महिनाको 17 गतेबाट अत्यन्त उत्तम बन्दैछ। यहाँहरूका लागि गरिएका कर्महरू सिद्ध रहनुको साथमा भाग्यले कैयौँ क्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। त यहाँनिर 2082 साल झन्डै विशेष गरिकन डिसेम्बर 28 सम्म शनि रेट्रोग्रेड अवस्थामा छन्, यानि वक्री अवस्थामा, जसमा मीन राशिका व्यक्तित्वहरूका लागि शनिको साढे साती प्रभाव पनि चलिराखेको अवस्था छ। र यसै बीचमा यहाँनिर पूर्वभाद्र नक्षत्रमा असोज 17 गतेबाट शनिले गोचर गरे सँगसँगै यहाँहरूको जीवनमा जुन ढिला सुस्ती, बाधा, अप्ठ्यारोपन, कामहरू नबन्ने समस्या, वैदेशिक काममा हात हाल्यो त्यतै नोक्सानको स्थिति, काम नबनिदिने झन्झटिला परिस्थितिहरू जुन बनिराखेको थियो, यसमा भने सफलता प्राप्ति रहनेछ। यहाँहरूको गरिएका कर्ममा सफलता प्राप्तिको सङ्केत देखिएको छ। विशेष गरिकन साक्षात् शनि वक्री अवस्थामा, जसमा पूर्वभाद्रपद नक्षत्रमा गोचर गर्दैछन् शनिले, यसको प्रभावले देवगुरु बृहस्पति उसरी हेर्दाखेरि मीन राशिको स्वामी ग्रह पनि रहेको छन्। त अत्यन्त शुभ परिस्थिति मीन राशिका व्यक्तित्वहरूका लागि यो शनिको गोचरले रहनेवाला छ। यहाँहरूको वैवाहिक जीवनमा आएका समस्याहरू हट्नुको साथसाथमा विवाहमा ढिला सुस्ती परिस्थितिले अर्कै मोड लिएको थियो भनेपछि यहाँहरूको लागि सक्सेसता यानि सफलता, सकारात्मकता प्राप्ति हुनुको साथसाथमा विशेष गरिकन भाग्य उदय हुने देखिन्छ। भाग्य उदय, गरिएका कर्म सिद्ध, सफलता प्राप्ति, मनोकांक्षा प्राप्तिको समय, मेहनतको फल पूर्णतया यहाँहरूका लागि साक्षात् शनिको प्लानेटले दिनेवाला छ। उसरी हेर्दाखेरि मीन राशिका व्यक्तित्वहरूका लागि केही हदसम्म शुभ छ त केही अप्ठ्यारो परिस्थितिहरू पनि रहन सक्छ, सावधान रहनुहोला। तर धनका क्षेत्रमा भने लाभ प्राप्ति गर्ने सङ्केत देखिएको छ। पुरानो कुनै पनि रोकिएको धनराशि, धन रकम यहाँहरूको प्राप्ति हुन सकेको थिएन भने यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुनेवाला छ। प्रफिट रहनु, व्यापार व्यवसाय बिजनेसमा सोचे अनुरूप रहनु, भाग्यले साथ दिने देखिन्छ। र साथमा विशेष गरिकन धन फिर्ताको सङ्केत पनि देखिएको छ। नयाँ लगानी गर्ने व्यक्तित्व चाहिँ यस समयमा सावधान रहनुहोला। यहाँहरू तत्काल रूपमा ठुलो लगानी सकभर नगर्नुहोला। यहाँहरूले सोच विचार गरेर यदि गर्नै छ, बाध्यतै पर्यो, इमर्जेन्सी नै पर्यो भनेपछि यहाँहरूले सोच विचार रिसर्च, व्यक्तिलाई एनालाइसिस गरेर या कुनै पनि कम्पनीमा गर्दै हुनुहुन्छ भने एनालाइसिस गरेर, डिजिटल मार्केटमा गर्दै हुनुहुन्छ भने मार्केटको स्थिति परिस्थिति हेरेर मात्रै अगाडि बढ्नुहोला यहाँहरू। र साथमा विशेष त नयाँ लगानीमा सावधान रहनुपर्नेछ, अन्यथा घाटा हानि नोक्सानीको स्थिति बनिदिन सक्छ। मीन राशिका व्यक्तित्वहरूका लागि काममा ढिला सुस्तीको अवस्था रहे तापनि अन्तत कार्य सफलता हुने सङ्केत देखिएको छ। तत्काल ठुलो लगानी चाहिँ नगर्नुहोला। र साथमा विवादित सम्पत्ति या जग्गा जमिन, रियल इस्टेटसँग जोडिएका काम कारोबारमा यहाँहरूको विजय रहनेछ। कोर्ट कचहरी मुद्दा मामिलाको स्थिति बनिराखेको अवस्था थियो मीन राशिका व्यक्तित्वहरूका लागि भनेपछि यहाँहरूका लागि यहाँनिर कोर्ट कचहरी मुद्दा मामिलामा विजय प्राप्ति गर्ने सङ्केत देखिएको छ। यहाँहरूको गरिएका कर्म सफल बन्ने सङ्केत देखिएको छ। पारिवारिक रूपमा आएका विवाद हट्नुको साथसाथमा या कुनै पनि उच्च पदस्थ व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट, हौसला यहाँहरूका लागि महत्त्वपूर्ण रहनेवाला छ। यो असोज 17 गते पछाडिको समय निकै महत्त्वपूर्ण रहनेवाला छ, जुन झन्डै 57 दिनको पिरियड रहनेछ, एकदमै सफलताजनक। यहाँहरूको परिश्रमको, मेहनतको, कडाभन्दा कडा मेहनत जुन गरिराख्नु भएको छ, यसको पूर्णतया सिद्धता, सफलता फल, शुभ फल यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। आकस्मिक रूपमा जुन खर्चिलो स्थिति यहाँहरूका लागि बनेको थियो, स्वास्थ्यमा बाधा रहन सक्छ, केही खर्चको स्थितिमा चाहिँ स्वास्थ्यमा केही हानि नोक्सानीका स्थितिहरू रहन सक्छन्। पारिवारिक रूपमा आकस्मिक रूपमा धन खर्चको स्थिति बढ्दिन सक्छ र साथमा खर्चमा नियन्त्रण गर्ने कोसिस चाहिँ यहाँहरू जति पनि मीन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हेर्दै र सुन्दै हुनुहुन्छ, उहाँहरूले विशेष सावधानी रहनुहोला। र साथमा यहाँनिर मानसिक रूपमा केही द्वन्द्वात्मक स्थिति रहन सक्छ, द्वन्द्व, दुविधाहरू या इल्युजनको स्थितिहरू पनि खडा भइदिन सक्छ, सावधान रहनु। शनि वक्री हुँदा मनमा अलिकति दुविधाको स्थिति रहन्छ, असमञ्जस स्थितिहरू साबित रहन सक्छ, निर्णय लिन ढिलाइ, निर्णय लिन कठिनाइ, निर्णयमा ढिला सुस्तीको अवस्थाहरू बनिदिन सक्छ। तर आत्मविश्वास वृद्धिको अवस्था चाहिँ अवश्य पनि रहनेवाला छ, किनकि पूर्वभाद्रपद नक्षत्रमा साक्षात् शनिको गोचर सँगसँगै यहाँहरूको जीवनमा नयाँ उज्यालो, नयाँ सफलता, भाग्यमा कैयौँ चुनौतीका बिचमा पनि यहाँहरूको सफलता प्राप्ति हुने सङ्केत चाहिँ देखिएको छ। मीन राशि हुने व्यक्तित्वहरूका लागि आर्थिक उतार चढाव केही रहनेछ सज्जनवृन्द। यहाँहरूका लागि पुरानो कुनै लोन लिनुभएको थियो, ऋण लिनुभएको थियो भनेपछि कुनै वित्तीय संस्थाहरूबाट यहाँहरूका लागि केही न केही शुभ पोजिटिभ चाहिँ रहनेछ। यसमा ढुक्क रहनुहोला, 100% यहाँहरूका लागि शुभ पोजिटिभ रहनेछ, किनकि पूर्वभाद्रपद नक्षत्र भनेको अत्यन्त आफैमा शुभ रहेको छ, जसमा शनिले अत्यन्त यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि लाभजनक स्थिति रहनेछ र साथमा आर्थिक रूपमा आएका उतार चढाव हट्नुको साथसाथमा केही गाह्रो परिस्थितिहरू जुन बनिराखेको थियो यहाँहरूको जीवनमा, जुन सङ्कटको कालो बादल बनिराखेको थियो हट्दैछ। भाग्यले साथ दिने, शत्रु नाश हुनेछन्। शत्रु हटेर जानुको साथसाथमा यहाँहरूको आत्मबल, ऊर्जा शक्तिमा वृद्धिको अवस्थाहरू रहने देखिएको छ। घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा जुन मनमुटावको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधारको अवस्था रहनेछ। र साथमा जो व्यक्तिसँग राम्रो गर्यो त्यही व्यक्तिसँग झगडाको स्थिति बनिराख्ने अवस्था यहाँहरूले फेस गरिराख्नु भएको थियो अघिल्लै विगतको पिरियडबाट, विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूले त यहाँनिर शुभ हुने देखिएको छ। हजुरहरू नातिनुहोला। सम्बन्ध जो हजुरसँग रिसाएर या हजुरको काममा जलसी भएर या इगो लिएर जो अगाडि बढेका थिए ती व्यक्तित्वहरू पनि नतमस्तक रहनेछन्। शत्रुनाशको स्थिति अवश्य पनि बन्नेवाला छ। जब पूर्वभाद्रपदमा साक्षात् शनिको गोचर रहनेछ, यहाँहरूको जीवनमा कैयौँ त्यस्ता क्षेत्रहरूमा जो हजुरले हार खाइसकेका या बन्दै बन्दैन, अब त मैले लगानी गर्न छोडिदिन्छु या त विदेशको भिजा लाउँदा लाउँदै जुन थाकिसक्नु भएको अवस्था थियो, या त कुनै इन्टरभ्यू दिँदा दिँदै यहाँहरू एकदम हरेस खाइसक्नु भएको थियो, अब त म सक्दिनँ, अब त म सफलता प्राप्ति गर्न सक्दिनँ कि या काम गर्न सक्दिनँ कि, या स्वास्थ्यमा बाधा जुन बनिराखेको थियो त्यसको स्थितिले गर्दाखेरि शनि वक्रीको अवस्थाले पनि त यस्तो अवस्थामा पनि यहाँहरूका लागि अब शुभ भन्नेवाला छ। साक्षात् शनि पूर्वभाद्रपद नक्षत्रमा गोचर यानि छायापुत्र शनिको प्रभाव जब बन्नेछ, यहाँहरूको भाग्यमा एकाएक परिवर्तन, यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको लभ लाइफदेखि लिएर यहाँहरूको विशेष गरिकन भनेको पार्टनरसिपमा गरिएका कर्महरू सफल बन्दै जानेछन्। यहाँहरूको बुद्धि, विवेक, ज्ञानदेखि लिएर यहाँहरूलाई मेहनती बनाउनेछन् शनिले, एकदम कर्मठ बनाउनेछन्। अझ विशेष गरिकन जो इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो IT सेक्टरमा हुनुहुन्छ, जो मेडिकल सेक्टरमा हुनुहुन्छ, जो डक्टरी लाइनमा हुनुहुन्छ, जो मेडिसिन सेक्टरमा हुनुहुन्छ, जो चार्टर अकाउन्ट सेक्टरमा हुनुहुन्छ, उहाँहरूका लागि त अत्यन्त बेटर रहनेवाला छ। बेटर प्याकेजमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा विशेष गरिकन मुद्दा मामिला या प्रशासनिक क्षेत्रका जुन विवादास्पद कामहरू थिए या रोकिएका कामहरू, कैयौँ समयदेखि हार खाइसकेका तर नबनेका कार्यहरू पनि यहाँहरूको सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। मीन राशिका व्यक्तित्वहरू यहाँहरूको धैर्यता चाहिँ रहनुपर्छ है। कुनै पनि काम गर्दै हुनुहुन्छ भने यहाँहरू धैर्यता धारण गर्नुहोला। धैर्यता बिनाको काम एकदमै सफलता प्राप्ति पनि हुँदैन। फास्ट डिसिजनको स्थिति या ओभर कन्फिडेन्स पावर यहाँहरूलाई रहिदिन सक्छ। राहुले पनि ओभर कन्फिडेन्स पावरको स्थिति यहाँहरूलाई बनाइदिएको थियो, जसको प्रभावले कहिलेकाहीँ आफ्नै कारणले, आफ्नै बोलीकै प्रभावले, बोलीकै कारणले पनि कैयौँ क्षेत्रमा धोका, अपजसको स्थितिहरू, बाधाहरू, घर परिवारदेखि लिएर यहाँहरूको पार्टनरसिपका काम कारोबारदेखि लिएर कैयौँ क्षेत्रमा धोका, नोक्सानी, हानि नोक्सानीका स्थितिहरू पनि मीन राशिका व्यक्तित्वहरूले उठाउनुभयो। एउटा अर्को के हुन्छ त मीन राशिका व्यक्तित्वहरूलाई भनेपछि उहाँहरूले जसलाई भलो गर्नुहुन्छ मीन राशिका व्यक्तित्वहरूले, ती व्यक्तित्वहरूबाट साथ सहयोग आफूलाई पर्दाखेरि चाहिँ गर्दिनन् है। सदैव हानि नोक्सानी पुर्याउने, चोट पुर्याउने, तर सफलता जब त्यो व्यक्तिहरूलाई सफलताका लागि जति मेहनत यहाँहरूले गर्नुभएको हुन्छ मीन राशिका व्यक्तित्वहरूलाई आवश्यक पर्दाखेरि ती व्यक्तित्वहरूले टाउको बटार दिन्छन्, मुन्टो बटार दिन्छन् है, त यहाँनिर सहयोग गर्दैनन्। त्यो स्थिति कैयौँ मीन राशिका व्यक्तित्वहरूको जीवनमा भोगेका घटनाहरू हुन्। यहाँहरूलाई अपजसको स्थिति, बाधा, हानि नोक्सानी, कैयौँ आफ्नै व्यक्तित्वहरूले पनि चोट, बोलीकै प्रभावले पनि चोट, काममा बाधा सिर्जना गरिदिने, मनमुटावको स्थितिहरू सिर्जना गर्ने त्यो स्थिति यहाँहरूले फेस गर्नुभएको थियो। त यहाँनिर यहाँहरूले विशेष गरिकन साक्षात् शनिदेवलाई खुसी तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। शनिबारको दिनमा नुहाई धुवाई स्नान रहने, पवित्र रहने, माछा मासुको सेवन नगर्ने, तामसिक जन्य चिजहरूको भोजन यहाँहरूले नगर्नुहोला, जसले भोजनले विचारलाई परिवर्तन गर्दछ। विचारले रिस, इगो जे पनि ल्याइदिन सक्छ। सकारात्मक नकारात्मक दुईटै विचारहरू हाम्रो प्राप्ति भइदिन सक्छ, जसले तनाव, टेन्सन, काममा धोका, बाधा, नेगेटिभिटी चिजहरूको आकर्षण, एट्र्याक्सन झन् बढिदिन्छ, जसले जब, क्यारियर हर क्षेत्रमा, वैदेशिक अवरोधका क्षेत्रहरूमा, कैयौँ क्षेत्रमा अवरोधका स्थितिहरू भनिदिन्छ। मीन राशिकालाई यसै पनि अवरोधको स्थिति बनिराखेको अवस्था छ। मन अशान्तिको स्थिति, मन अस्थिरता, मन चञ्चलको स्थिति, घाटा नोक्सानी बेहोर्नुपर्ने अवस्था त यहाँहरूलाई शनिको दशाको प्रभावले पनि बनिराखेको अवस्था छ। तर केही शुभ कारक स्थिति जसले भाग्य चम्काउनका लागि मद्दतगार साबित रहनेछ साथसाथ शनिको प्लानेटले सज्जनवृन्द। यहाँनिर हजुरहरूका लागि अब मैले बताउँदैछु विधि विधान उपाय। यहाँहरूको काम बनेको छैन, घर परिवारमा अशान्ति चलिराखेको छ, श्रीमान श्रीमती बीचमा जहिले पनि झगडा टकरावको स्थिति बन्छ, परिवारमा अशान्ति द्वन्द्वात्मक माहौल बनिरहन्छ, जहाँ लगानी गर्यो त्यहीँ घाटाको स्थिति बनिदिन्छ भनेपछि यहाँहरूको चिना कुण्डली हेर्न पनि सक्नुहुन्छ। कुनै दशा महादशा या कुनै ग्रहको त्यस्तो प्रभाव नेगेटिभ प्रभाव बनिराखेको हुनसक्छ। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 मा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप बटिममा कल गर्न पनि सक्नुहुन्छ जो बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ। र साथमा यहाँहरूलाई पद प्रतिष्ठाका कुराहरूमा अत्यन्त शुभ हुने देखिएको छ साक्षात् शनिको यो कृपा आशीर्वादले। मैले यहाँ शनिका केही नामहरू यहाँहरूलाई बताउन गइराखेको छु। यी नामहरू प्रत्येक दिन सुन्नुहोला, यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। 5 मिनट समय झिकेर भए पनि यहाँहरूले सुन्ने कोसिस गर्नुहोला, प्रयत्न गर्नुहोला। अत्यन्त धन लाभ रहनेछ, चिताएको कार्य पुग्नेछ, मनले चिताएको सोचेको कार्य पुग्नेछ, साक्षात् शनिको कृपा बन्नेछ। आउनु सुरुवात गरौँ, के रहेका छन् त ती नामहरू। अब मैले साक्षात् शनिदेवका नामहरू यहाँहरूलाई श्रवण गराउन गइराखेको छु, हजुरहरूले पनि सुन्नुहोला। यदि शनिको दशा त मीन राशिका लागि छ, शनिकै कारणले यदि बाधा बनेको हो भने यहाँहरूले प्रत्येक दिन सुन्न सक्नुहुन्छ, लेखेर राख्नुहोस् बरु, नभए नमः नमः भनेर पनि यहाँहरूले पाठ गर्न सक्नुहुन्छ। ओम शनैश्चराय नमः, ओम शनये नमः, ओम सूर्यपुत्राय नमः, ओम छायात्मजाय नमः, ओम मार्तण्डभ्रातरं नमः, ओम मन्दाय नमः, ओम पिप्लाश्रयाय नमः, ओम कौशिकेयाय नमः, ओम बभ्रने नमः, ओम बभ्रवे नमः, ओम कृष्णाय नमः, ओम रौद्राय नमः, ओम दुष्टग्रह निवारकाय नमः, ओम अभयप्रदाय नमः, ओम नीलबणाय नमः, ओम छाया गर्भसंभावाय नमः, ओम महिषाधिरूढाय नमः, ओम शूलपाणये नमः, ओम खड्गधराय नमः, ओम धनुर्धराय नमः, ओम गदाधराय नमः, ओम समशिलाय नमः, ओम सौरये नमः, ओम सौरिरूपाय नमः, ओम छायासुताय नमः, ओम ताम्राच्छाय नमः, ओम मन्दचेष्टाय नमः, ओम स्थूलाय नमः, ओम दीर्घदेहाय नमः, ओम घनवणाय नमः, ओम स्थिराय नमः, ओम धीररूपाय नमः, ओम विप्रप्रियाय नमः, ओम नीलमणिधराय नमः, ओम कल्पद्रुमाय नमः, ओम गृहरक्षकाय नमः, ओम दीर्घश्रमस्रवे नमः, ओम दीर्घदृष्टये नमः, ओम विशालनेत्राय नमः, ओम शूलिने नमः, ओम खड्गिने नमः, ओम चराचरपतये नमः, ओम जडात्मने नमः, ओम जडेश्वराय नमः, ओम आयुष्मते नमः, ओम आयुधराय नमः, ओम कुण्डलीनगभूषणाय नमः, ओम गजवाहनाय नमः, ओम रथवाहनाय नमः, ओम अश्वरूढाय नमः, ओम शशिनेत्राय नमः, ओम भानुः भ्रातरं नमः, ओम यमाग्रजाय नमः, ओम कालपुरुषाय नमः, ओम मृत्युदात्री नमः, ओम दण्डधराय नमः, ओम शूलधराय नमः, ओम महाबलाय नमः, ओम शान्ताय नमः, ओम समप्रदाय नमः, ओम कृपालवे नमः, ओम भक्तवत्सलाय नमः, ओम दुष्टनाशायनाय नमः, ओम पापहन्त्रे नमः, ओम पुण्यदाय नमः, ओम धनदाय नमः, ओम स्वास्थ्यदाय नमः, ओम ऐश्वर्यप्रदाय नमः। ओम सौख्यदाय नमः। ओम मत्स्यप्रदाय नमः। ओम मोक्षवरदाय नमः। ओम सौम्याय नमः। ओम घोररूपाय नमः। ओम घोरदृष्टये नमः। ओम चण्डाय नमः। ओम मुण्डिने नमः। ओम भीष्माय नमः। ओम उग्राय नमः। ओम उग्ररूपाय नमः। ओम स्थाणवे नमः। ओम स्थाणुदृष्टये नमः। ओम जटाधराय नमः। ओम जटामुकुटिने नमः। ओम शूलमालिने नमः। ओम नीलकण्ठाय नमः। ओम नीलमणिप्रियाय नमः। ओम नीलपुष्पप्रियाय नमः। ओम लोहिताङ्गाय नमः। ओम गजप्रियाय नमः। ओम अश्वप्रियाय नमः। ओम वृक्षप्रियाय नमः। ओम पीपलप्रियाय नमः। ओम धात्रिप्रियाय नमः। ओम वटप्रियाय नमः। ओम यौवनप्रियाय नमः। ओम तैलप्रियाय नमः। ओम तिलप्रियाय नमः। ओम काकप्रियाय नमः। ओम मांसप्रियाय नमः। ओम मदिरप्रियाय नमः। ओम कृष्णप्रियाय नमः। ओम मृदुप्रियाय नमः। ओम कठोरप्रियाय नमः। ओम दीनबन्धवे नमः। ओम भक्ताभयप्रदाय नमः। ओम शनैश्चराय नमः। यहाँहरूले यो पाठ गर्नाले यहाँहरूको जीवनमा शुभ फलको प्राप्ति हुने गर्दछ। शनिको दोष, साढे साती दशा, अढैया दशा आदिबाट एकदमै तपाईँको चाहिँ कष्टको स्थिति बनिराखेको छ। जीवनमा बर्बादी, हानि, नोक्सानीको स्थिति यहाँहरूको जीवनमा भएको प्राप्ति भइराखेको छ भनेपछि साक्षात् शनिको शुभ कृपा हामीलाई हुनेछ। गरिएका कर्म शुभ हुनेछन्, भाग्यले साथ दिनेछ। यहाँहरूले प्रत्येक दिन सुन्नुहोला, अत्यन्त लाभ प्राप्ति हुनेछ। झन्डै 2-3 दिन सुन्नाले मात्रै पनि यहाँहरूको जीवनको रहेको कष्ट हटेर जानेछ। साक्षात् शनिदेवताको कृपा आशीर्वादले जय जयकारको स्थिति अवश्य पनि रहनेछ। शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपाले हजुरहरूको जय रहोस्। ओम नमः शिवाय।